आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई म मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म आज यो कालीकोट जिल्लाको अति दुर्गम क्षेत्रमा रहेको नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 1 मा रहेको यो आधारभूत तहको विद्यालयको बारेमा केही भिडियोहरू तपाईलाई म देखाउन गइरहेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यो गेट हो, यो भवन हो हैन। उतातिरको यो सेनिटरी प्याड चेन्ज गर्नका लागि छात्र विद्यार्थीहरूका लागि राखिएको छ भने यतातिर यो कक्षा 5 हो। अनि यतातिर यो चाहिँ कार्यालय हो। यहाँ देख्न सक्नुहुन्छ श्री नुवादेव आधारभूत विद्यालय भनेर पनि देखाइएको छ, लेखिएको छ। त्यस्तै गरेर यो विद्यालय यस्तो अवस्थामा छ। यसको चौर त्यति ठुलो छैन। यहाँ विद्यार्थी आवत जावत गर्नका लागि मात्रै सानो एउटा रोड जत्रै आकारको मात्रै छ। अनि त्यसपछि यो एउटा भवन भयो, कार्यालयसँगै जोडिएको भवन, कक्षा 6 का विद्यार्थीहरू अध्ययन गर्छन् यहाँ। र त्यसपछि यतातिर हराभरा जङ्गल छ, एकदमै जङ्गल छ। उतातिर अर्को भवन छ, यो खाजा पकाउनका लागि तयार गरिएको दाउरा राखिएको छ यहाँ। अनि यसपछि यता भने यो कक्षा 7 र 8 को लागि छुट्टै एउटा भवन पनि छ। यहाँ 7 क्लासको पढाइ हुन्छ। यो कक्षा 7 हो, यो कक्षा 8 हो यतातिरको। अनि त्यसपछि खानेपानीको धारा छ यहाँ। त्यसपछि यो खानेपानीको धारा, विद्यार्थीहरूले खानेपानी यहाँबाट पिउने गर्छन्। र त्यसपछि त्यो उता परको यो विद्यार्थीहरूको यो यस्तै देखाउँछु हजुरहरूलाई। यो विद्यार्थीहरूको लागि शौचालय हो, एकदमै राम्रो शौचालय छ यो पनि। त्यस्तै गरी म यो क्यामेरालाई राउन्डिङ गर्न गइरहेको छु। यसपछि यो तलतिर तल्लो भवनमा जाने विद्यार्थीहरूको लागि तल्लो भवन जाने बाटो हो यो। अलिक गाह्रो बाटो छ, केटाकेटीहरू अलि लोट्न सक्ने सम्भावना पनि छ, यस्तो गाह्रो छ। यो यतातिर शौचालय छ, यो भवनमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि यो शौचालय बनाइएको छ यतातिर। त्यसपछि यो भवनको अगाडि गएर प्रार्थनाका लागि विद्यार्थीहरू लाइन लाग्ने सानो चौर पनि छ यहाँ। यो भौगोलिक क्षेत्र एकदमै विकटतामा भएकोले यहाँ त्यति धेरै ठुलो चौर चाहिँ छैन, खेल्ने मैदान त्यति ठुलो चाहिँ छैन। त्यसपछि यो अर्को भवन हो, विद्यार्थीहरू 2 र 3 का विद्यार्थीहरू अध्ययन गर्नका लागि यो कक्षा कोठाहरू प्रयोग गरिएको छ। यो मैदान हो, खेल्ने मैदान, विद्यार्थीहरू प्रार्थना गर्ने र यो छुट्टीको टाइममा खेल्नका लागि प्रयोग गर्ने यो एउटा मैदान हो। र परको बाल विकास र कक्षा 1 र 4 का लागि यो परको भवन प्रयोग गरिन्छ। यता यस्तो छ, यस्तो ठुलो एउटा अति गाह्रो, विद्यार्थीहरू लड्न सक्ने डर भएको एउटा यस्तो क्षेत्र भूभाग छ यहाँ यो विद्यालयमा। र त्यसपछि यो विद्यालयको यतातिर सबै जाली लगाइएको छ, नजिकै जङ्गल पनि छ। अब हावापानी र वातावरणका हिसाबले एकदमै अनुकूल राम्रो मानिन्छ यो विद्यालय। र पठन पाठन पनि राम्रो छ, तर भौगोलिक विकटताका कारण यो विद्यालयमा त्यति भौतिक पूर्वाधारको विकास भएको चाहिँ पाइँदैन र एउटा दुर्गम क्षेत्रमा अवस्थित भएर पनि होला यो विद्यालयमा त्यति भौतिक संरचनाहरू निर्माण हुन सकेका छैनन्। र यसको उन्नति, प्रगति र शैक्षिक गुणस्तर उकास्नका निमित्त राज्य सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको यस विद्यालयतिर विशेष ध्यान दिन अति आवश्यक देखेको छु। र आगामी दिनमा अन्य भिडियोहरू पनि ल्याउनेछु। र आजलाई मैले यो भिडियो यहीँ नै अन्त्य गरेँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। हस्, धन्यवाद, नमस्कार।